बढ्छ, घरि यता लात्ताले हाने जस्तो, घरि उता लात्ताले हाने जस्तो हुन्छ। यता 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 कुदायो। म बाइक कुदाएँ भने त मलाई कसैले पछाडिबाट बसेर यहाँ छोइदियो, मलाई यदि मेरो गर्लफ्रेन्डले नै छोयो भने मलाई काताकुती लाग्छ भने।
खत्तम, bye bye, tata, good bye, गया।
Hi guys, welcome back to the new videos. फेरि पनि तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ होइन। आज चाहिँ म टक्क अस्तिका दिन कोठा आइसकेको छु है। कोठा आएर अहिले चाहिँ म ट्याक्कै यहाँ ल्यापटप राखेर कोठाको हालत देख्न सक्नुहुन्छ। म हल्का यसो पढिदिएँ जस्तो गर्दैछु, पढ्दैछु। सम्झ्यौँ न, हाम्रो एक्जाम आउँदैछ नि त। कहिलेदेखि भन्नुहुन्छ भने 21 गतेदेखिको एक्जाम छ। अनि पढ्नुपर्ने, पढ्नै मन लाग्दैन, पढ्नै मन लाग्दैन। पढ्न मन के गरेर लाग्छ मलाई भनिदिनु पऱ्यो। How can I read, how can I read क्या, एन्ड how can I घुसाङ इन दिमाग। दिमाग अमुइ मेरो बुढीको यो हेर न, यो गर्थ्यो महारात्रामा त्यो विपिनले त्यस उही। अहिलेको यो कन्डिसनमा चाहिँ म मेरो बुढीलाई सम्झिन्छु क्या। मेरो बुढी भएको भए कस्तो दिमाग लगाइदिन्थे। ल एकछिन पढिसकेर अब सर्ट कमर्सियल ब्रेक पनि त लिनु पऱ्यो नि त होइन। अब ब्रेकमा चाहिँ के गर्छु म भन्नुहुन्छ भने यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् है, यो हाम्रो बेसन, बेसनको हालत त्यस्तो छ। यसलाई म घस्काउँछु ल, घ्याङ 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 बनाएर। घस्काउने कार्यक्रम जारी छ है गाइजहरू। अब यसलाई म यस्तो टिरिक्क बनाउँछु नि, हेरेर जानुहोस्, म तपाईँहरूलाई देखाउँछु अहिले। अघिको यो यही बेसन हो भन्ने म बनाउँछु। काम गर्छु अलिअलि म पनि, अल्छीको चाहिँ सबैभन्दा राजा, तर यसो अलिअलि घरिघरि काम गर्दा चाहिँ मलाई पनि गर्न मन लाग्छ। हेर्नुहोस् अगाडि अघिको भन्दा कस्तो भयो हेर्नुहोस् त ल, तपाईँहरू आफै आफै भन्नुहोस् त लु। अघिको त्यो के लागेको र अहिलेको योमा कति अन्तर छ देख्नु नि। मन लाग्यो भने त के के पो गर्छु त, के के, तर मन लाग्ने गाह्रो हो त मलाई। ल ल ठ्याक्क घस्काइसकेँ, रेडी हो, राम्रो बनाएर राखेँ मैले अहिले त्यसलाई। अब के गर्नु, घरिघरि त गर्नु पऱ्यो नि त है। अनि अब छैन, घरदेखि कोठा आइहाल्छ, बसौँ, खायो, पढौँ, सुतौँ, कामै त्यति छ, अरू केही गर्नु थिएन। 21 गते एउटा एक्जाम, पढ्न मन लाग्दैन, यस्तै त छ जिन्दगी। म 51 केजी, 51 र 52 50 त्यति केजीको मान्छे हुन्थेँ अस्ति अस्ति होइन, एकदम राम्रो थियो। अस्ति भर्खर गएर चेक गरेको त्यो 51 52 चाहिँ निकै कति 3-4 महिने 6-7 महिने अगाडिको कुरो हो। अनि अस्ति भर्खर चेक गरेको 61 केजी, 61 केजी भएछ। अब यहाँ हेर्नुहोस्, भुँडी बढेको छ सर्वप्रथम। अनि अब भुँडी बढ्छ, घरि यता लात्ताले हाने जस्तो, घरि उता लात्ताले हाने जस्तो हुन्छ। अनि अब लात्ताले हाने पछाडि त मलाई शङ्का लाग्यो, कतै म प्रेग्नेन्ट पो भएँ कि भनेर। तर त्यस्तो त होइन होला भन्ने पनि लाग्यो है फेरि। अब बा के बेर भनेर अनि गएर डक्टरलाई चेक गराएँ होइन। अब डक्टरलाई चेक गराउँदाखेरि के भन्छ भन्दा डरलाग्दो कुरो पो भन्छ त। के भन्छ भन्नुहुन्छ भने, ए बाबु तिमीलाई त ग्यास्ट्रिक भएको, के को डराएको, तिमी छोरो मान्छे प्रेग्नेन्ट हुन्छ भन्छ। अनि मलाई त लात्ताले हान्छ त भन्छु म, कहाँ त लात्ताले हानेको त, त ग्यास्ट्रिक भएको हो होइन। एकचोटि मजाले भिडियो गर्न त मेरो भुँडी भने। अनि अब भिडियो गर्न गयो क्या, भिडियो गर्न बल्ल बल्ल लाइनमा पाली आयो नि त। अनि भिडियो गर्न पालीमा भित्र छिरेको, मेरो पाली सुरुमै आइरहेको थियो। अनि पिसाब आएको छ कि छैन भनेर सोधेँ नर्सनीले, मलाई त आएको थिएन पिसाब। अब पिसाब नआए पछाडि त मिल्दैन अरे, राम्रो एक्सरे देखिँदैन अरे नि त।
अनि अब राम्रो एक्सरेमा देखे पछाडि एकछिन पर्खिनुहोस्, त्यसो भए पिसाब आए पछाडि मात्रै तपाईँ आउनुहोस्, म बोलाउँदिनँ भने। ल हुन्छ भने मैले। अनि त्यसपछि पानी खाएँ लगभग लगभग मैले हप्ता दिनमा खाने पानी चाहिँ त्यसरी एकै दिन खाइदिएको है। अनि पानी खाए पछाडि आयो मलाई, आउन आउन खोज्यो, आएको त थिएन, आउन आउन खोज्यो, लु म रेडी छु भने। अनि गएँ। अनि अब सुत्नु भन्यो भने कहाँ के हुन्छ भनौँ, भुँडी यता दुख्छ अनि यता पनि दुख्छ भनेको। अनि त्यसपछि उसले अब त्यो भिडियो गर्दाखेरि जिन्दगीमा पहिलोचोटि भिडियो गरेको यसरी कुदायो, के कुदायो नि त्यो देखि यता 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 कुदायो। अब यता र उता कुदाउँदाखेरि आफूलाई यति छुँदा यति कसैले छोइदियो भने मलाई काताकुती लाग्छ। म बाइक कुदाएँ भने त मलाई कसैले पछाडिबाट बसेर यहाँ छोइदियो, मलाई यदि मेरो गर्लफ्रेन्डले नै छोयो भने मलाई काताकुती लाग्छ भने त्यहाँबाट डक्टरले मेरो माथि के कुदायो, काताकुती लागेको छ आफूलाई पुरै के पुरै काताकुती चाहिँ भो कुरो नगर्नु न त्यो त। अनि अब काताकुती लागे पछाडि अब नभन्नु, अनि दह्रो टाइट समायो क्या, खाट जस्तो थियो त्यहाँ समायो टाइट, भाइ किन समाएको पनि भन्छ। अब भनिसाध्यै भएको छैन आफूलाई काताकुती लागु भनेर, अनि नभनिकन भएन, काताकुती लागेर नि डाक्टर साहब के गर्नु आफूलाई भनेर मरि मरि अर्की केटी नर्सनी पनि थिए, त्यो पनि मरि मरि हाँसी। अनि डाक्टर साहब अनि म त के, मेरो भुँडी त अब 81 यसरी बढ्यो, अनि अब म के भएको भनेको, ए भाइ तिमी मोटाको चाहिँ रहेछ भने त्यस्तो केही आत्तिनु पर्दैन, अनि यतापट्टि एउटा सानो ढुङ्गो चाहिँ रहेछ, नानी होइन भनौँ धन्न किडनीमा ढुङ्गो छ भनौँ, अनि कत्रो छ भनेको, ए भाइ नआत्त न तिमी किन आत्तिन्छौ कि अरे, दालको त्यो दालको गेडो हुँदैन हो त्योभन्दा पनि सानो छ, 4 mm हो कि कति एमएमको छ। अनि ढोक्क अनि के गर्नु भने, अनि त्यस्तो त रिपोर्ट मात्रै देखायो। अनि त्यसपछि अर्को डक्टरलाई रिपोर्ट ल्याएर देखाएको, ठ्याक यस्तोसित पनि डर लाग्छ, पानी खा न पानी तेरो सब निको हुन्छ भनौँ। अनि त्यस पछाडिदेखि है मैले लगभग 3-4 महिनामा पानी खाने चाहिँ त्यस पछाडिदेखि मैले खान थालिसकेँ क्या। पानी नि रहेछ नि त सबैभन्दा ठुलो कुरो, म त पिर लागेर के के भयो भन्ने त्यो भुँडी दुख्दा त नि बिजोग रमाइलो हुँदो रहेछ नि हौ। हो त्यही भएर सबैभन्दा राम्रो औचित्य चाहिँ पानी। पानी चाहिँ प्रशस्त पिउनु पर्दो रहेछ क्या। मैले पानी नपिएर रहेछ नि त मेरो भुँडी यस्तो दुखेको छ नि भयो, आम्मामामामा। त्यस्तो भुँडी अहिले पनि कहिलेकाहीँ त दुख्छ। अहिले त्यस पछाडि त लगभग मलाई त्यस पछाडि एकचोटि दुख्यो, त्यस पछाडि होइन यहाँ भित्र कहाँ दुख्छ क्या, के भएको भन्ने। अब अस्ति त्यही एउटा त्यति यता देब्रेपट्टि अलिकति मात्रै देखाइदिएँ, अब यो भित्र केमा दुखेको भन्ने अझै थाहा छैन। अब यो पानी खाए पछाडि चाहिँ अलिक छोड्छ कि भन्ने आशमा छु, के हुन्छ हेरौँ। गाइजहरू अब चाहिँ म ट्याक्क I'm going to Nitesh rooms है। नितेश नभए पनि अर्को भाइजान भाइ छ, उसकोमा म जान लागेँ एकछिन पढेर। अहिले अब एकछिन सुत्यो, आराम गरियो। अब म त्यो भाइको कोठामा जान्छु खाना पकाउनको अल्छीले। हाइवेबाट रुख काटिसके पछाडिको दृश्य हेर्नुहोस् त तपाईँहरू, परैसम्म सबै देखिन्छ क्या पर। अब आँखाले चाहिँ पर गोर्खा डिपार्टमेन्ट पनि भ्याउँछ होइन, तर अब यहाँ फोनले चाहिँ भएन। अनि कस्तो काटिसकेको छ क्या, सब गर्मी नि त यस्तो खुल्ला देखिन्छ त्यस पछाडि कुरो नगरौँ। अब यो विकास गरेको हो कि विनाश गरेको चाहिँ केही मलाई चाहिँ थाहा नै भएन क्या। विकास गरेको भन्दा गरेको, तर धेर चाहिँ विनाशै भएको छ क्या। अब यो रुख थोरै काटिन्छ त 120 किलोमिटरमा, अनि त्यसले दिने हावा, आहा, I miss that. ल गाइस, ठ्याक्क आएर म यसको कोठामा आइपुगेँ होइन। यसको कोठा त के भन्नु नि, त्यसको कोठा हो। आजलाई भ्लग चाहिँ हामी यतिमै अन्त्य गर्न चाहन्छौँ। सबैजनाले मिलेर हेरेर साथ दिनुहोला। अर्को भ्लगमा भेट्ने बाचाका साथ आज म यस भिडियोबाट बिदा लिन चाहन्छु। हस्त, नमस्ते, बाई बाई।